दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु। अनि आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई हामी पृथ्वी राजमार्गमा लिएर आइसकेका छौँ। हुन त अहिले म उभिरहेको खण्ड चाहिँ त्रिभुवन राजपथ रहेको छ भने त्यहाँबाट हामी यसरी पृथ्वी राजमार्गको यात्रा गर्न गइरहेका छौँ। आजको दिनमा चाहिँ हामी नौबिसेदेखि लिएर मलेखुसम्मको जुन सडक खण्ड रहेको छ हामी त्यसको यात्रा गराउनेछौँ, जहाँनिर अहिले तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिरहेका छन्, बाटोलाई स्तर उन्नति बनाउँदैछन्। अब यो नौबिसेदेखि लिएर मलेखुसम्मको जुन सडक खण्ड रहेको छ यो सडक खण्डमा चाहिँ के कस्ता कामहरू भइरहेका छन्, के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन्, हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर मुगलिनसम्मको जुन सडक खण्ड रहेको छ यो सडक खण्डमा चाहिँ तिनवटा प्याकेज छुट्याइएको छ, जहाँनिर नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको सडक खण्ड एउटा प्याकेज रहेको छ भने अर्को प्याकेज नौबिसेदेखि लिएर मलेखुसम्मको सडक खण्ड दोस्रो प्याकेज रहेको छ भने मलेखुदेखि लिएर मुगलिनसम्मको सडक खण्ड तेस्रो प्याकेज रहेको छ। यहाँनिर चाहिँ विभिन्न ठेकेदार कम्पनीहरू मिलेर काम गरिरहेका छन्। हामी यो सडक खण्डको अपडेटहरू दिइरहेका छौँ। आजको दिनमा चाहिँ हामी नौबिसेदेखि लिएर मलेखुसम्मको यात्रा गराउनेछौँ। तपाईँहरूलाई के छ कस्तो छ भनेर बाटो सडक खण्डको अवस्था बारे जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै यहाँबाट सिधै देखिराख्नु भएको छ दुईवटा बाटो गइराखेको छ। लेफ्टपट्टि जानुभयो भने त्रिभुवन राजपथ रहेको छ भने राइटपट्टि चाहिँ पृथ्वी राजमार्ग रहेको छ। हामी पृथ्वी राजमार्ग हुँदै तलपट्टि लाग्नेछौँ। यही नै यो सडक नै रहेको छ, काठमाडौँ प्रवेश गर्ने पश्चिमी मेन नाका रहेको छ। अहिले हालको लागि हेर्न सक्नुहुन्छ गाडीहरू ओहोरदोहर गरिरहेका छन् भने दैनिकी मात्रामा यहाँनिर चाहिँ दैनिकी रूपमा लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गर्ने गर्दछन्। अब बिस्तारै हामी यहाँबाट तलपट्टि लाग्दैछौँ, के छ कस्तो छ बाटोको अवस्था हामी यसको जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला भने यताबाट लेफ्टपट्टि लाग्नुभयो भने त्रिभुवन राजपथ जान सक्नुहुन्छ मकवानपुर जिल्लातिर भने यतापट्टिबाट हामी यो पृथ्वी राजमार्ग हुँदै तलपट्टि लाग्दैछौँ मलेखुतिर। यो चाहिँ नौबिसे बजार रहेको छ। अस्ति हामी आउँदाखेरि यो खण्ड चाहिँ पिच भएको थिएन भने आज आइपुग्दाखेरि पुरै कालोपत्रे भइसकेको अवस्था रहेछ। जस यतापट्टिको खण्ड पनि प्रगति चाहिँ भएको रहेछ। अब मेन कुरा के छ भन्दाखेरि यो सडक खण्ड निकै नै लामो रहेको छ। यहाँबाट नौबिसेदेखि मलेखुसम्म लगभग 35 किलोमिटर भन्दा बेसी दूरी रहेको छ। हामी यसको यात्रा गर्दैछौँ। अब टाइम चाहिँ कति टाइममा पुगिन्छ भन्ने कुरा रहेको छ। जस मौसम चाहिँ शीतल छ, त्यसले गर्दाखेरि चाहिँ खासै अप्ठ्यारो चाहिँ हुँदैन यो बाटो यात्रा गर्नको लागि। धुलो चाहिँ अत्याधिक मात्रामा उड्ने क्या। हामी बिस्तारै बिस्तारै अगाडितिर बढ्दैछौँ ढुनीबेसीतिर। ढुनीबेसीमा चाहिँ केही समय अगाडि त्यहाँनिर बाटो फराकिलो गर्दाखेरि चाहिँ निकै नै ठुलो विवाद चर्केको थियो भने त्यो विवादलाई सम्य बनाएर त्यहाँनिर बाटो एकदम राम्रो चिटिक्क परेको र के अरे चिटिक्क परेको फराकिलो बनाइएको छ। यो चाहिँ मिटेरी खोला रहेको छ। अनि यहाँनिर यो चाहिँ कता अब कलर गर्दै हो कि के हो, मैले त्यो चाहिँ बुझ्न सकिनँ। अथवा कतै यो कालोपत्र गरिसकेपछि यसको चाहिँ डेन्सिटी कति रहेको छ त्यो चेक गर्नको लागि त्यो गाडीमा ल्याइएको हो कि सामानहरू भन्ने कुरा पनि रहेको छ। त्यो छोडिदिउँ त्यो कुराहरू, अहिले हामी अगाडि बढिराखेका छौँ। यो चाहिँ चालिसे क्षेत्र रहेको छ। चालिसे खण्डमा हामी तपाईँलाई यात्रा गराइराखेका छौँ है। त्यहाँ पुल रहेको छ, पुललाई क्रस गरिसकेपछि धुनेबेसी सुरु हुन्छ। बाटोघाटो हेर्न सक्नुहुन्छ। दुई लेनमा चाहिँ यो कालोपत्र अलरेडी डन भइसकेको छ भने यतापट्टि खण्डमा चाहिँ कालोपत्र गर्नको लागि रेडी अवस्थामा राखिएको छ, तर त्यहाँनिर अझै कामहरू धेरै बाँकी रहेका छन्। यतापट्टि खण्डमा चाहिँ ग्राभलहरू मात्रै हालिएको छ, काम अझै बाँकी रहेको छ। जे होस्, बाटो कच्ची भए तापनि यहाँनिर चाहिँ ग्राभल हालेर कम्प्याक्ट गरिसकेपछि यो बाटो चाहिँ अलिकता सहज भएको छ। होइन भने चाहिँ उफार्ने ठेचार्ने बाटो थियो यो चाहिँ। पुरानो कालोपत्र सबै उकाइएको छ। यो चाहिँ चालिसे खण्ड रहेको छ है। यो रहेको छ धार्के। हामी अघि धुनेबेसी भनेछु, माफ पाउँला, धार्के। यो जुन धार्के रहेको छ, यो धार्केमा चाहिँ बाटो फराकिलो बनाउने क्रममा चाहिँ निकै ठुलो विवाद सर्केको थियो। पछि फेरि त्यो साम्य भइसकेपछि यहाँनिर बाटो यस्तो बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, दुई लेनमा अलरेडी कालोपत्र भइसकेको छ भने उतापट्टि खण्डमा चाहिँ अझै भएको छैन। यो कालोपत्रे भएको बाटोमा चाहिँ अहिले बाटो खुल्ला पारिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, उतापट्टि चाहिँ कालोपत्र गर्नको लागि अहिले कामहरू गरिँदैछ यो खण्डमा। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, रोलरद्वारा त्यहाँनिर कम्प्याक्ट गरिँदैछ। सम्भवतः यहाँ पनि छिटै नै कालोपत्रे हुन जाँदैछ जस्तो लागिरहेको छ। अनि तलपट्टि पुल रहेको छ, अनि पुलको अगाडिपट्टि चाहिँ अहिले त्यहाँ ग्राभल ओछ्याउने कामहरू चलिराखेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुल रहेको छ। यो पुलमा चाहिँ कालोपत्र गर्नको लागि कामहरू गरिँदैछ। यो धुलो धुवाँ चाहिँ अत्याधिक मात्रामा उड्ने क्या। अब यतापट्टिको खण्ड हेर्नु है, यतापट्टिको खण्डमा पनि अलरेडी कालोपत्र भइसकेको छ। जो पहिलाभन्दा चाहिँ बाटो धेरै नै सहज भइसकेको छ है। हामी धेरै लामो समयपछि यो बाटो यात्रा गर्दैछौँ। अब धार्केलाई छोडेर हामी अगाडितिर बढ्दैछौँ। अब हामी ठाक्रेतिर प्रवेश गरिसकेका छौँ है। यो चाहिँ ठाक्रे 8 रहेको छ। धुलो चाहिँ अत्याधिक मात्रामा उड्यो, माफ पाउला। यो चाहिँ ठाक्रे 8 रहेको छ।
हामी ठाक्रे 8मा प्रवेश गरिसकेका छौँ भने बाटोघाटो हेर्न सक्नुहुन्छ है, एकदम चिल्लो छ बाटो, अझै बन्दैछ। हुन त यो धार्केको जुन खण्ड रहेको छ, यो धार्के खण्डमा चाहिँ त्यहाँनिर कालोपत्रे गर्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ, ग्राभेलहरू ओछ्याउने कामहरू भइराखेका छन्। बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। अब यहाँको बाटोघाटो हेर्नु न, यस्तो मजाको बनाइदिएको छ। अझै हुन त फिनिसिङ हुन त धेरै नै बाँकी रहेका छन्, धेरै नै काम रहेका छन्, तर अहिले यो बाटो, यो सडक खण्डहरूलाई चाहिँ कालोपत्रे गरेर गाडीहरू आउजाउलाई चाहिँ एकदम सहज बनाइदिएको अवस्था रहेको छ। पुरै कालोपत्रे क्या। यहाँ चाहिँ लामा शर्मजिङ कन्स्ट्रक्सन यो तिनवटा कम्पनीले चाहिँ काम गरिराखेको छ। पाँच किल्ला, हामी पाँच किल्लामा आइसकेका छौँ। यो चाहिँ पाँच किल्ला क्षेत्र रहेको छ। हुन त यतापट्टिको खण्डमा पनि रातभरि पानी परेको रहेछ। बिस्तारै बिस्तारै गर्मी बढ्दै जान्छ। यहाँनिर नयाँ पुल बन्दैछ, गर्डर चाहिँ बनिसकेको रहेछ। अब माथिपट्टि स्प्यान ढलान गर्नको लागि बाँकी रहेछ। बाटो चाहिँ सरर छ क्या, जस चलाउनलाई अलिकति केयर गरेर चलाउनु पर्यो होइन। बाटो चाहिँ एकदम मजाको छ। पहिलाको तुलनामा धेरै नै चेन्जेस आइसकेको छ यो सडक खण्डमा। अब यहाँनिर यो चाहिँ किन गरिएको हो त्यो चाहिँ मलाई थाहा भएन। म मरे पनि मेरो देश बाँचिरहोस्, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। फेरि कसैले गाली गर्लान्, आफ्नो मनको कुरा हो। यहाँ चाहिँ एउटा खोला रहेको छ। अझै पुल योभन्दा अलिकता माथि बनाउनु पायो भने चाहिँ राम्रो हुन्थ्यो होला भन्ने कुरो रहेको छ। यतापट्टिको खण्ड चाहिँ अलिकता नाजुक छ है, पानी परेर खाल्डा खाल्डी भएका रहेछन्। यतापट्टि चाहिँ कच्ची नै हो रोड, तर के छ भन्दाखेरि यहाँनिर पुरै ग्राभेल हालेर कम्प्याक्ट गरिएको छ, त्यसले गर्दाखेरि चाहिँ बाटो अलिकता सहज बनेको छ। यस्तो छ क्या। बाटोघाटोको अवस्था हेर्न सक्नुहुन्छ। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने अलिक टेक केयर भएर यात्रा गर्नुहोला। हुन त यो बाटो बेला बेलामा पहिरो खस्ने भएको कारणले गर्दाखेरि चाहिँ बेला बेलामा यो बाटो बन्द भइरहेको हुन्छ। यो चाहिँ ठाक्रे 7 रहेको छ धादिङको।
टायल घर, उताको टायल घर यता आइपुगेको छ। बाटोको अवस्था हेर्नु है सबैजनाले। यो ठाक्रे साथमा हो, यो चाहिँ 5 किलोभन्दा माथि खण्ड हो, यो माथि खण्ड तल्लो खण्ड हो। यो बाटोमा चाहिँ पुरानो जुन यो कालोपत्र थियो त्यो कालोपत्र निकालिसकेको अवस्था रहेको छ। अनि त्यसमा चाहिँ ग्राभल ओछ्याएर कम्प्याक्ट गरेको छ, तर पानी परिसकेपछि पुरै हिलामे भएको छ क्या। लाइनबद्ध भएर जाने हो, हतार छैन हामीलाई भन्ने कुरा छ। चान्स पायो भने ओभरटेक पनि गर्नुपर्छ। यत्र ठुल्ठुला गाडी छन्। बल्ल अलिकता हिलामे एरियातिर आइयो। यो चाहिँ 7 किल्ला रहेको छ है साथीहरू। 7 किल्ला खण्डमा हामी आइसकेका छौँ। ठाक्रेको 7 किल्ला। ठाक्रेको 7 किल्लामा चाहिँ अलिकता बाटो खराब नाजुक रहेको छ, किनभने रातभरि पानी परेको कारणले गर्दा यहाँ चाहिँ पानी सुकेको छैन। त्यसले गर्दाखेरि चाहिँ हिलो हिलो हिलामे भएको छ। अब यो 5 किल्ला, 6 किल्ला, 7 किल्ला, 8 किल्ला, 9 किल्ला हुँदै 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 जानुपर्ने हुन्छ। हामी किल्लै किल्ला पाइन्छ अब चाहिँ। यो खण्डमा चाहिँ यो चाहिँ पुरानै रहेको छ। यो जुन पिच छ यो पिच चाहिँ पुरानै हो, नयाँ भन्न मिल्दैन यसलाई। यहाँ तलपट्टि क्रसरहरू रहेछन्। 7 किल्लाको खण्ड चाहिँ यस्तो रहेछ है साथीभाइ इष्टमित्रहरू। अब खाजा खानुपर्छ, एक ठाउँमा खाजा खाएर त्यसपछि फेरि हामी यात्रा निरन्तर रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। अहिले हामी 7 किल्लामा आएका छौँ। अब अगाडिपट्टि खाजा खाने होटेल सोटेल काहीँ कतै पाइयो भने हामी रोकेर त्यहाँनिर खाजा खाएर त्यसपछि बल्ल लाग्नेछौँ। अब यो खण्ड हेर्नु न, यो खण्ड पहिरो यति जोखिम क्षेत्र रहेको छ। पहिरोको माथिबाट पुरै सलल्ल माटो खस्ने क्षेत्र रहेको छ। यहाँ खसेर पनि पन्छाइएको रहेछ यो खण्डमा। हाम्रो नेपालमा ग्यासको सर्टेज भनेर ग्यासको सिलिन्डर बोकेर लाइनबद्ध भएर मान्छेहरू बसिरहेको देखिन्छ, तर ग्यासको यो जुन भाँडो हुन्छ नि थुप्रै देख्न पाइन्छ क्या। आउने जाने क्रम चाहिँ चलिरहेको देखिन्छ, तर ग्यास चाहिँ सर्टेज कसरी हो भन्ने कुरा पनि रहेको छ। हुन त अब दसैँ पनि आउँदैछ, तिहार पनि आउँदैछ, त्यो बिचमा फेरि ग्यास नपाइएला भनेर मान्छेलाई चिन्ता पनि छ। त्यसले गर्दाखेरि चाहिँ एउटा दुईवटा सिलिन्डर एक्स्ट्रा चाहिँ मान्छे आफ्नो आफ्नो घरमा चाहिँ राखेका छन् क्या। अब कोही कोहीकोमा चाहिँ हुँदैन, एउटै ग्यास सिलिन्डरले पनि चित्त बुझाउनु परेको छ, होइन भने प्रायः जसोमा चाहिँ दुईवटा सिलिन्डर चाहिँ हुन्छ हुन्छ क्या अहिलेको जमानामा चाहिँ। यो आठ किल्ला, यो आठ किल्लामा चाहिँ यस्तो खालको बाटो रहेको छ, अलिकति खराब रहेछ बाटो चाहिँ। यो ग्यासको पछाडि पछाडि म हिँडिरहेको छु। अब यसलाई चाहिँ ओभरटेक गर्नु पर्यो। यो बिस्तारै आउँछ क्या। यतापट्टि हेर्न सक्नुहुन्छ, यसरी वाल लगाइएको छ, यसको ठ्याक्कै पछाडिपट्टि चाहिँ खोला रहेको छ। हामी आठ किल्ला हिँड्दैछौँ। आठ किल्ला यो चाहिँ अलिकता खोकी सताइरहेको छ। अब यतापट्टि हेर्नु न, यो चाहिँ के छ भन्दाखेरि पुरानै हुन त यो पुरानै कालोपत्रे हो, तर यसलाई चाहिँ झिकेर यसलाई निकालेर अब नयाँ कालोपत्रे हाल्ने भनेर कुराहरू गरिएको छ। त्यो चाहिँ अब कहिले हुने हो भन्ने कुरा रहेको छ। यो सडक खण्ड चाहिँ एकदम ढिलासुस्ती भइराखेको छ क्या। के कारणले गर्दा यो सडकको कामहरू अगाडि छिटो अगाडि बढिराखेका छैनन्, किन हो त्यो त बुझ्न सकिएको छैन। तर के छ भन्दाखेरि यो चाहिँ एउटा हाइवे हो। हाइवे भएको कारणले गर्दाखेरि चाहिँ 24 घन्टा गाडीहरू ओहोरदोहोर गरिराखेका हुन्छन् क्या यहाँनिर। 24 आवर गाडीहरू चल्छन् यहाँनिर चाहिँ। अहिले हामी 10 किल्लामा आइसकेका छौँ। यो चाहिँ 10 किल्ला रहेको छ। अलिकता खतरा खत्रुक बाटो छ। मैले भनिहालेँ, खतरा खत्रुक खाल्टाहरू पनि रहेका छन्। म चाहिँ सकभर खाल्टोहरू छलाएर अगाडि लिएर जाऊँ भन्ने सोचिरहेको छु, तर अलिकता गाह्रो पर्दो रहेछ। अब यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ। हामी 10 किल्लालाई पार गर्दै यतापट्टि आइसकेका छौँ भने यतापट्टि चाहिँ यसरी क्रस ब्यारियरहरू हालिएको छ। अनि सँगसँगै यहाँनिर चाहिँ पुरै कालोपत्रे गरिएको छ क्या। यो चाहिँ 3 लेयरमा नै कालोपत्रे सम्पन्न भइसकेको छ यो खण्डमा। यो चाहिँ महादेव बेसी खण्ड रहेको छ। अहिले हामी महादेव बेसी खण्डमा हिँडिरहेका छौँ। बिचमा हेर्न सक्नुहुन्छ रुख बिरुवाहरू पनि रोपिसकेको अवस्था रहेको छ। राम्रो कुरा हो, यसो रोप्नुपर्छ। अनि सँगसँगै यहाँनिर चाहिँ अर्को पुल पनि बनाउनु पर्ने अवस्था मैले देखेँ। यो पुरानो पुल छ, एउटा चाहिँ लामो पुल छ। यसै गरेर अर्को पुल पनि यहाँनिर बनाउनु पर्ने अवस्था रहेको छ। यहाँनिर हामी महादेव बेसीलाई पनि पार गरेर अगाडि कटिसकेका छौँ। अब यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर क्रस ब्यारियरहरू यसरी हालिएका छन् सेफ्टीको लागि भनेर, दुर्घटना नहोस् भन्नको लागि। अनि कालो पत्रे चिटिक्क यस्तो रहेको छ है यो खण्ड चाहिँ। यहाँबाट तलसम्मै कालोपत्रे सम्पन्न छ क्या।
जति तल जान्छौँ त्यति नै गर्मी बढ्दै जानेछ। यो हेर्न सक्नुहुन्छ, यसरी क्रस ब्यारियरहरू हालिएका छन्। यसले गर्दा चाहिँ दुर्घटना अलिकता कम मात्रामा निम्तिन्छ। अझ यसमा चाहिँ ट्राफिक टल्किने स्टिकर हुन्छ नि, त्यो स्टिकर हालिदिने भने अझै राम्रो हुन्थ्यो। हामी चाहिँ अहिले ठाक्रे 2 आइसकेका छौँ। यो चाहिँ ठाक्रे 2 रहेको छ। यहाँनिर पनि एउटा नयाँ पुल निर्माण गरिएको छ है, त्यहाँनिर कामहरू चल्दैछन्। कामहरू भइराखेका छन् यहाँभित्र। यो पुल सम्पन्न भइसकेपछि यहाँ पनि गाडीहरू ओहोरदोहर गर्नलाई निकै नै सहज हुनेछ। हामी ठाक्रे 2लाई पनि क्रस गरिसकेका छौँ। यतापट्टि खण्ड हेर्नु, सबै यो पुरै यहाँनिर सेफ्टीको लागि भनेर क्रस ब्यारियरहरू हालिएको छ। अनि यहाँनिर पहिरो खस्छ भने माथिबाट डाँडालाई छिचोल्ने कामहरू भइराखेका छन्। राम्रो कुरा हो। यो खण्डमा चाहिँ अलिकता नाजुक बाटो रहेको छ, माथि काम चलिराखेको छ। यो चाहिँ सिमले रहेछ के अरे। यो खण्ड चाहिँ सिमले रहेछ। अझै गल्छी आउनै बाँकी छ। गल्छी आइसकेपछि बल्ल मलेखु आइपुग्छ। थुप्रै बाँकी छ सडक खण्ड। जे होस्, पहिलाको तुलनामा चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो बाटो बनिसकेको छ। जुन पहिला घचाकघुचुक खन्द्राङ खुद्रुङ बाटो हिँड्नु पर्थ्यो भने अहिले त्यो छैन। यो चाहिँ सिमले खण्ड रहेको छ। यो बजार एरियामा चाहिँ यसरी ड्रमहरू अथवा मिडियन डिभाइडर राखेर बाटो निर्माण गरिएको छ। यो चाहिँ सिमले खण्ड हो है। यो खण्डमा हेर्न सक्नुहुन्छ, पुरै कालोपत्र सम्पन्न क्या। अनि यहाँनिर चाहिँ एउटा नयाँ पुल निर्माणको लागि कामहरू गरिँदैछ। यो खण्डमा खनजोडको कार्यहरू त गरिएको छ जगको लागि भनेर। यसै गरेर एउटा मात्रै पुल होइन, थुप्रै पुलहरू निर्माण भइरहेका छन्। यहाँनिर पनि एउटा नयाँ पुल सम्पन्न भइसकेको छ, बस सञ्चालनको लागि मात्रै बाँकी रहेको छ यो खण्डमा, सिमलेभन्दा अलिकता माथिपट्टिको खण्डमा, माथि रे तलपट्टि खण्डमा। र ग्यासको गाडीहरू कालोपत्रे चाहिँ पुरै कालोपत्रे छ क्या। यो चाहिँ एक्लै फाँट, ठाक्रे गाउँपालिका 1 एक्लै फाँट भन्ने क्षेत्र रहेछ यो चाहिँ। मान्छेहरू कोही पोखरा जाँदैछन्, कोही कहाँ जाँदैछन्, रमाइलो छ जिन्दगी, के गर्नु। सिमले एक्लै फाँट हो यो। हुन त मलाई पनि एउटा अझै बाइक किन्ने रहर छ, तर के छ भने अब त्यही हो बजेटको कमी, सबैलाई थाहा नै छ। जहाँनिर बजेट पुग्छ त्यहाँनिर हरेक कुराहरू किन्न सकिन्छ। अब जहाँनिर बजेट पुग्दैन त्यहाँनिर चाहिँ त्यही हो, थोपा थोपा पानी जस्तै हेरेर थोपा थोपा जम्मा गरेर समुद्र बनाउनु, समुद्र भइसकेपछि बल्ल लिने भन्ने कुरा रहेको छ। अब यो खण्डमा हेर्नु है, यो खण्डमा चाहिँ पुरै यसरी वालहरू उठाइएका छन्। तलपट्टि खोला रहेको छ। त्यो खोलाको कारणले गर्दा यो बाटो चाहिँ नजाओस् भन्नको लागि हामी स्कुटरवाला कसरी सक्थ्यौँ भन्ने कुरा रहेको छ। यहाँ पनि लगभग 2-3 लेनको, यसलाई पनि 3 लेनको बाटोमा रूपान्तर गरिँदैछ। ठाउँ ठाउँमा 4 लेनको बाटो रहेको छ, अनि ठाउँ ठाउँमा 3 लेनको, ठाउँ ठाउँमा कुनै कुनै ठाउँमा चाहिँ 2 लेनको बाटो, त्यसरी बाटो निर्माण गरिएको छ। तर के छ भने पहिलाको तुलनामा चाहिँ अहिले निकै नै सहज बाटो रहेको छ है। न त अहिले बर्खाको टाइममा यहाँनिर हिँड्नलाई हम्मे हम्मे पर्थ्यो। तारकेश्वर नगरपालिका 11 यहाँ खै म त कुरा बुझिनँ हौ, बुझिनँ। खयरघारीमा आइसकेका छौँ है। यो चाहिँ खयरघारी रहेछ यो खण्ड। अझै हामी अगाडि बढ्दैछौँ तपाईँहरूलाई देखाउनको लागि के कस्तो लागिरहेको छ यसो प्रतिक्रियाहरू दिनु होला है साथीभाइ मित्रहरू। अलिकता खोकी पनि लागिराखेको छ। यहाँनिर पनि एउटा नयाँ पुल निर्माण गरिएको छ, तर यहाँनिर बन्द गरिएको छ। के कारणले बन्द गरिएको खै थाहा नै भएन। सो बन्द नगरिदिएको हुन्थ्यो। ए जाँदो रहेछ, बन्द चाहिँ होइन, जाँदो रहेछ। के भएछ यहाँ? गर्मी बढ्यो नि त। ए पिसाब फेर्नको लागि यसरी बाटो बाटोमा चाहिँ पिसाब फेर्ने टोयलेटहरू चाहिँ बनाइदिएको छ क्या। त्यो चाहिँ राम्रो कुरा हो क्या। त्यसले गर्दा ठाउँ ठाउँहरू फोहोर पनि नहुने।
ओभरटेक गर्दाखेरि चाहिँ अलिकता पिकअपको गाडी चाहिन्छ कि, नभए त ओभरटेक नगर्दा पनि हुन्छ। यो चाहिँ मछेडी खोला, हामी मछेडी खोला क्षेत्रमा आइसकेका छौँ। अब यहाँनिर मछेडी खोला किन भनेको खै मलाई चाहिँ थाहा भएन, जे होस् नाम चाहिँ यसको मछेडी खोला रहेछ। मछेडी खोलामा पनि बाटो चाहिँ राम्रै रहेको छ है। बाटो अलिकति खराब भनेको यो किल्ला 5 किल्ला कटिसकेपछि 6 किल्लादेखि नै अलिकता गाह्रो गाह्रो बाटो रहेको छ, जहाँनिर पुरानो कालोपत्री चाहिँ झिकिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर हिलो हिलो बाटो छ कि, त्यसले गर्दा यतापट्टिको खण्डमा चाहिँ पुरै कालोपत्री भएको छ। कुनै कुनै ठाउँमा 3 लेयरको कालोपत्र गरिएको छ भने कुनै ठाउँमा 2 लेयरको, कुनै ठाउँमा चाहिँ डिबिएम गरिएको छ। त्यसले गर्दा खेरि चाहिँ बाटो चाहिँ जे होस् सहज नै छ क्या। यस्तो छ कि अब यो 3 लेयरको बाटो छैन, 3 लेयरमा पिच अलरेडी डन भइसकेको छ भने त्यहाँनिर चाहिँ अलिकता हेरेर जानुपर्ने हुन्छ, होइन भने त घन्द्राङ्ग उफार्छ क्या। अब यहाँनिर अहिले चाहिँ हामी भल्टर क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ भल्टर क्षेत्र रहेको छ है साथीभाइ इष्टमित्रहरू। भल्टर क्षेत्रमा पनि बाटो चाहिँ निकै नै सुन्दर बनाइएको छ, कालोपत्र सम्पन्न गरेर छिटिक्क बनाइएको छ, काहीँ कतै खाल्डाखाल्डीहरू छैनन्। यहाँनिर देख्न सकिन्छ। अहिले हामी गल्छीमा प्रवेश गरिसकेका छौँ है। यो चाहिँ गल्छी गाउँपालिका रहेको छ। गल्छी गाउँपालिकाको भल्टर क्षेत्र रहेको छ। अब यहाँबाट गल्छी धेरै टाढा छैन। अहिले चाहिँ हामी गल्छी खण्डमा आइसकेका छौँ। यो चाहिँ गल्छी एरिया रहेको छ। यहाँबाट यसरी गयो भने तलपट्टि त्रिशुली जाने बाटो रहेको छ। यो चाहिँ गल्छीको क्षेत्र रहेको छ। हामी छिट्टै नै गल्छी एरियामा आइपुगिसकेका रहेछौँ। त्यतिखेर हिँडेर पनि पहिला यो खण्डमा चाहिँ यति धुलो उड्थ्यो, बर्खामा यति बुङबुङ के अरे बर्खामा यति हिलो हुन्थ्यो कि यहाँबाट चाहिँ त्रिशुली जान्छ है। यहाँबाट सिधै पोखरा तराईतिर नारायणघाटतिर जाने बाटो रहेको छ। यो चाहिँ पृथ्वी राजमार्ग रहेको छ। यो खण्डमा चाहिँ पुरो टोटली ढलान गरेर निर्माण गरिएको छ कि बाटोलाई। यस्तो रहेको छ, मजाको बाटो छ जे होस्। अझै अब यो हुन त ढलान गरेर निर्माण गरियो, यसको माथि कालोपत्र अझै गरिदिएको भए अझै बलियो हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ यो बाटो। फेरि कोहीले भन्छ यसको पनि आयु हुन्छ नि, हुने आयु त सबैको हुन्छ, तर के छ भन्दाखेरि यसको माथि कालोपत्र गर्ने हो भने अझै यो टिक्थ्यो क्या। यो चाहिँ सिम बजार रे, सिम बजार। हामी गल्छी खण्डमा छौँ, सिम बजार एरिया। अब हामी बैरेनी यो चाहिँ बैरेनी सुरु भइसकेको छ है। यो चाहिँ बैरेनी ब्यारेक रहेको छ। यो खण्डमा पहिला यस्तो गाह्रो बाटो थियो कि जे होस् अहिले चाहिँ एकदम आनन्दमय बाटो निर्माण गरिएको छ। पहिला पहिला चाहिँ बर्खाको टाइममा हिलोले गर्दाखेरि चाहिँ हिँड्नै नसक्ने हुन्थ्यो, अनि जाडो महिनामा चाहिँ धुलोले गर्दाखेरि एकदम सास्ती भोग्नु पर्थ्यो क्या यहाँका स्थानीयहरूलाई। यहाँका स्थानीय मात्र होइन कि यहाँबाट यात्रा गर्ने सबै यात्रुहरूलाई त्यस्तो हुन्थ्यो क्या। अहिले चाहिँ बैरेनी खण्ड चाहिँ यस्तो रहेको छ। लामा शर्मा जिङ कन्स्ट्रक्सन कम्पनीले काम गरिराखेको छ। हुन त उहाँहरूको कन्ट्र्याक्टको डेट चाहिँ सिद्धिसकेको छ, तर अर्को डेट थपेर अहिले कामहरू भइराखेको छ। हाम्रो त के छ भन्दाखेरि ढिलै सिद्धे पनि चाँडै सिद्धे पनि तर बाटो चाहिँ टिकाउ हुनु पर्यो, त्यति हो क्या। होइन बाटो बनाएर अर्को महिना फेरि बाटो भर्ताभङ्ग भयो भने त मजै भएन नि त्यो त। त्यत्रो लगानी लगा हुन्छ, खर्च हुन्छ। जे होस् यहाँको बाटो चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो बनिसकेको छ। खासै त्यति गाह्रो बाटो चाहिँ छैन अहिले पहिलाको तुलनामा। एक दुई ठाउँमा चाहिँ अलिकता गाह्रो बाटो छ, बाँकी भएको सबैतिर कालोपत्र सम्पन्न भइसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ गाडीहरू आउजाउ गर्नको लागि निकै नै सहज भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो मजाको कालोपत्र रहेको छ। हामी त्यो रोडमा फिलिलिले गुरिराखेका छौँ। तलपट्टि चाहिँ त्रिशुली नदी आइरहेको छ। मजाको छ क्या, आनन्दमय बाटो रहेको छ। अनि यो खण्ड चाहिँ पुरानो कालोपत्रे पुरै निकालेर अहिले पिच गर्नको लागि तयारी गरिएको रहेछ। तर यो कहिलेसम्म भइसक्ने हो भन्ने कुरा रहेको छ। त्यसपछि यता अगाडिपट्टि नयाँ पुल निर्माण गरिएको छ। यो खण्डमा नयाँ पुल निर्माण गरे पनि सञ्चालनमा आइसकेको अवस्था रहेछ। अनि उतापट्टि चाहिँ पुरानो पुल रहेको छ। त्यो पुरानो पुललाई चाहिँ मर्मत सम्भार गर्ने कार्यहरू चलिरहेका छन्। यो हेर्न सक्नुहुन्छ। यो चाहिँ चिरौदी भन्ने क्षेत्र रहेछ। चिरौदी खोलामा चाहिँ पुल निर्माण गरिएको छ। त्यसपछि यति भाग चाहिँ अलिक गाह्रो छ, त्यसपछि त्यहाँबाट फेरि कालोपत्रे सुरु हुन्छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ कालोपत्रे रहेको छ। अहिले हामी बन्छेतारतिर आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ बन्छेतार एरिया रहेको छ। बिस्तारै बिस्तारै हामी मलेखुतिर अगाडि बढ्दैछौँ। यो खण्ड पनि निकै नै सुन्दर र निकै नै राम्रो बनिसकेको रहेछ। तलपट्टि त्रिशुली नदी यत्रो ठुलो भएर बगिरहेको छ।
यहाँनिर अब यो ढुङ्गा चाहिँ के गर्नु लाग्यो म बुझ्न सकिनँ, कहिलेसम्म हट्ने हो भन्ने कुरा रहेको छ। हामी आदमघाटलाई क्रस गरेर बल्छेटारलाई क्रस गर्दै हामी यहाँ अगाडिपट्टि बढ्दैछौँ मलेखुतिर। जरेखेट, यो चाहिँ जरेखेट खण्ड रहेछ। त हामी यात्रा गर्नुपर्ने अझै लामो रहेको छ र बाटो चाहिँ जे होस् पुरै कालोपत्र गरिएको छ। त्यसले गर्दाखेरि चाहिँ सर गाडी गुड्नको लागि, बाइकहरू गुडाउनको लागि एकदम सहज भएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ गलौडी खण्ड रहेको छ। यो गलौडी खण्डमा चाहिँ एउटा नयाँ पुल निर्माण गरिएको छ, तर सञ्चालनमा आएको छैन। यहाँनिर अझै कामहरू बाँकी रहेछन्। यहाँनिर देख्न सकिन्छ। यो चाहिँ गलौदी खण्ड रहेछ। यहाँनिर चाहिँ कामहरू चलेको कारणले गर्दाखेरि चाहिँ अलिकता बाटो डिस्टर्बेन्स छ। यहाँ देख्न सकिन्छ खन्जुरो कार्यहरू भइरहेका छन् बाटोमा। अनि गाडी चाहिँ यहाँनिर पालै पालै गरेर पठाइएको छ। अनि यतापट्टि खण्ड पनि हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। हामी चाहिँ लगभग लगभग मलेखुतिर पुग्न लागिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी कामहरू भइराखेका छन्। ग्रेडर मेसिनद्वारा यहाँनिर बेस मिलाउने कामहरू भइराखेको छ। यो खण्डमा चाहिँ कामहरू चलिराखेका छन् है। हामी धेरै लामो दूरी पार गर्दै गर्दै अहिले चाहिँ यो खण्डमा यसरी कालोपत्र गर्नको लागि बेसहरू मिलाउने कामहरू चलिराखेका छन्। यो चाहिँ चालिसे खण्ड रहेको छ, गजुरीको चालिसे खण्ड। गर्मी बढ्दै गइराखेको छ। भने तलपट्टि चाहिँ त्रिशुली यति ठुलो आइराखेको छ, त्रिशुली नदी। अब मलेखु धेरै टाढा छैन यहाँबाट, लगभग लगभग हामी मलेखुतिर पुग्न लागिसकेका छौँ। यो खण्ड चाहिँ अलिकता कच्ची रोड रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ माथिबाट झर्ना बगिरहेको छ कि। अनि यहाँनिर माथि यस्तो डेन्जर पहिरो खसेको रहेछ। यहाँबाट जानलाई पनि अप्ठ्यारो क्या, पुरै माथिबाट ठुल्ठुलो खालको ढुङ्गाहरू खसेर रहेछ। यो खण्डमा हेर्न सक्नुहुन्छ यस्तो छ। पहिरो जोखिम क्षेत्र हो कि यो चाहिँ। अनि यहाँनिर चाहिँ कामहरू चलिराखेका छन्, त्यसले गर्दाखेरि चाहिँ यहाँ पालै पालो गाडीहरू पठाइरहेको छ। म चाहिँ अब खाजा खाने ठाउँ खोजिराखेको छु। हुन त मलेखु त लगभग लगभग पुगिसकेका छौँ, धेरै टाढा छैन, त्यही नजिकै हो मलेखु। यो खण्डमा चाहिँ अलिकता बाटो खराब रहेको छ अनि साँघुरो पनि रहेको छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ गाडीहरू पालै पालो गरेर पास गरिँदैछ। यहाँ देख्न सकिन्छ यसरी ढलान गर्ने कार्यहरू चलिरहेको छ। फाइनली हामी मलेखु खण्डमा आइसकेका छौँ। यो चाहिँ मलेखु खण्ड रहेको छ। हुन त एउटा मलेखु सानो बजार हो यो, ठुलो बजार चाहिँ अझै उता अगाडिपट्टि रहेको छ। यो देख्न सक्नुहुन्छ यहाँ बोर्ड राखिएको छ। यहाँबाट नारायणघाट 77 किलोमिटर रहेको छ, मुगलिन 40 किलोमिटर रहेको छ, पोखरा 133 किलोमिटर रहेको छ, धादिङ 18 किलोमिटर रहेको छ भनेर यहाँ सबै अङ्कित गरिएको छ। ल है साथीहरू, अहिले हामी मलेखुको फुर्के खोलातिर पुगिसकेका छौँ। हुन त यसलाई पनि मलेखु नै भन्छ। को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै हाम्रो भिडियो के कस्तो लागिरहेको छ यसो कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला झर्को नमानिकन भन्दै आजलाई चाहिँ यति नै।